जय नेपाल साथीहरू, 20 वटा महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नको बारेमा उत्तर दिनेछौँ। यदि उत्तर थाहा छ भने कमेन्ट अवश्य नै गर्नुहोला र भिडियोलाई पुरा अन्तिमसम्म हेर्नुहोला। तपाईको प्रश्न नम्बर 1 रहेको छ, संसारको सबैभन्दा लामो सवारी साधन कुन हो? Option A rail, option B विमान, अप्सन सी पानी जहाज, अप्सन डी बस। तपाईको उत्तर सही हुन्छ अप्सन ए रेल। तपाईको प्रश्न नम्बर 2, नेपालको सबैभन्दा पुरानो गुफा गुप्तेश्वर गुफा कुन जिल्लामा छ? Option A Tanahun, option B Parbat, option C Kaski, option D Syangja. तपाईको उत्तर सही हुन्छ अप्सन सी कास्की। तपाईको प्रश्न नम्बर 3, कुन पदार्थलाई तरल सुन भनिन्छ? अप्सन ए तेल, अप्सन बी पारा, अप्सन सी पानी, अप्सन डी हाइड्रोजन। तपाईको उत्तर सही हुन्छ अप्सन बी पारा। तपाईको प्रश्न नम्बर 4, विश्वको सबैभन्दा ठुलो सिमेन्ट उत्पादक देश कुन हो? Option A Bharat, option B चीन, option C America, option D Japan. तपाईको उत्तर सही हुन्छ अप्सन बी चीन। तपाईको प्रश्न नम्बर 5, कुन ग्रहको 60 भन्दा बढी उपग्रहहरू छन्? Option A Brihaspati, option B Shani, option C Arun, option D Neptune.
तपाईको उत्तर सही हुन्छ अप्सन ए बृहस्पति।
हरेक दिन यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गर्नुहोला। तपाईको प्रश्न नम्बर 6, नेपालको राष्ट्रिय फूल के हो? अप्सन ए गुराँस, अप्सन बी Kamal, option C lily, option D सूर्यमुखी। तपाईको उत्तर सही हुन्छ अप्सन ए गुराँस। तपाईको प्रश्न नम्बर 7, सबैभन्दा पुरानो सभ्यता कुन हो? अप्सन ए हडप्पा सभ्यता, अप्सन बी माया सभ्यता, अप्सन सी मिश्र सभ्यता, अप्सन डी रोम सभ्यता। तपाईको उत्तर सही हुन्छ अप्सन सी मिश्र सभ्यता। तपाईको प्रश्न नम्बर 8, पृथ्वीको सबैभन्दा ठुलो महासागर कुन हो? अप्सन ए प्रशान्त महासागर, अप्सन बी अटलान्टिक महासागर, अप्सन सी हिन्द महासागर, अप्सन डी आर्कटिक महासागर। तपाईको उत्तर सही हुन्छ अप्सन ए प्रशान्त महासागर। तपाईको प्रश्न नम्बर 9, घोडा जात्रा कहाँ मनाइन्छ? Option A Lalitpur, option B Bhaktapur, option C Kathmandu, option D Dhading. तपाईको उत्तर सही हुन्छ अप्सन सी काठमाडौँ। तपाईको प्रश्न नम्बर 10, सबैभन्दा छोटो समय लगाएर घुम्ने ग्रह कुन हो? Option A Brihaspati, option B Prithvi, option C Shukra, option D Budh. तपाईको उत्तर सही हुन्छ अप्सन ए बृहस्पति। तपाईको प्रश्न नम्बर 11, मानव शरीरको सबैभन्दा ठुलो रक्तनली कुन हो? अप्सन ए धमनी, अप्सन बी शिरा, अप्सन सी महाधमनी, अप्सन डी केशिका। तपाईको उत्तर सही हुन्छ अप्सन सी महाधमनी।
तपाईको प्रश्न नम्बर 12, सबैभन्दा बढी जनसङ्ख्या भएको टापु कुन हो? Option A Java, option B Hong Kong, option C Sumatra, option D Madagascar. तपाईको उत्तर सही हुन्छ अप्सन ए जाभा। तपाईको प्रश्न नम्बर 13, नेपालको पहिलो हवाई सेवा प्रदायक कम्पनी कुन हो? Option A Nepal Airlines, option B Buddha Air, option C Shaurya Airlines, option D Yeti Airlines. तपाईको उत्तर सही हुन्छ अप्सन ए नेपाल एयरलाइन्स। तपाईको प्रश्न नम्बर 14, विश्वको सबैभन्दा पुरानो पुस्तक कुन हो? Option A Gilgamesh, option B Rigveda, option C Bible, option D Quran. तपाईको उत्तर सही हुन्छ अप्सन बी ऋग्वेद। हरेक दिन यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गर्नुहोला। तपाईको प्रश्न नम्बर 15, पहिलो पटक सूर्यग्रहण अध्ययन गर्ने व्यक्ति को हुन्? Option A Aryabhata, option B Copernicus, option C Galileo, option D Newton. तपाईको उत्तर सही हुन्छ अप्सन ए आर्यभट्ट। तपाईको प्रश्न नम्बर 16, विश्वको सबैभन्दा ठुलो कम्पनी कुन हो? Option A Apple, option B Amazon, option C Saudi Aramco, option D Microsoft. तपाईको उत्तर सही हुन्छ अप्सन सी साउदी अरामको। तपाईको प्रश्न नम्बर 17, सबैभन्दा ठुलो कारखाना कहाँ छ? Option A America, option B चीन, option C Germany, option D Japan. तपाईको उत्तर सही हुन्छ अप्सन बी चीन। तपाईको प्रश्न नम्बर 18, सबैभन्दा धेरै पाटे बाघ कहाँ पाइन्छ? Option A Bharat, option B Bangladesh, option C Nepal, option D रुस। तपाईको उत्तर सही हुन्छ अप्सन ए भारत। तपाईको प्रश्न नम्बर 19, सबैभन्दा पहिले रेडियो आविष्कार कसले गरे? Option A Marconi, option B Newton, option C Edison, option D Galileo. तपाईको उत्तर सही हुन्छ अप्सन ए मार्कोनी। तपाईको प्रश्न नम्बर 20, नेपालमा सबैभन्दा धेरै नदीहरू बग्ने जिल्ला कुन हो? Option A Kaski, option B Dadeldhura, option C Chitwan, option D Dolakha. यस प्रश्नको सही उत्तर हाम्रो कमेन्ट बक्समा अवश्य नै दिनुहोला। तपाई सबैजनाहरूले भिडियोलाई लाइक गरिदिनु, आफ्नो साथीहरूलाई भिडियो सेयर गरिदिनु र हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गरिदिनु। साथै तपाईसँग नयाँ नौलो जानकारी छ भने कृपया अवश्य नै कमेन्ट गर्नुहोला। धन्यवाद।